हिमालको काखमा अवस्थित एक यस्तो पवित्र भूमि जहाँ आस्था र विश्वासले जात, भाषा र धर्मको सिमाना तोड्छ, जहाँ हिन्दू र बौद्ध दर्शन एउटै शिखरमा मिल्छन्। यो हो मुक्तिनाथ, मोक्षको प्रतीक। नेपालको मुस्ताङ जिल्लामा समुद्री सतहदेखि करिब 3800 मिटर उचाइमा अवस्थित मुक्तिनाथ मन्दिर केवल एक तीर्थस्थल मात्र होइन, यो नेपालकै सांस्कृतिक र आध्यात्मिक पहिचान हो। यहाँ पुग्नु भनेको केवल यात्रा होइन, आत्माको खोज हो। हिन्दू धर्ममा मुक्तिनाथ भगवान विष्णुको अवतारको रूपमा पूजिन्छ। यस क्षेत्रलाई मुक्ति क्षेत्र भनिन्छ, जहाँ दर्शन मात्रले जन्म मरणको चक्रबाट मुक्ति मिल्ने विश्वास छ। मन्दिर अगाडि रहेका 108 धाराहरू जीवनका 108 दुःख र विकारबाट मुक्तिको प्रतीक मानिन्छ। यी धाराबाट एकैचोटि स्नान गर्नु हिन्दू श्रद्धालुका लागि मोक्ष प्राप्तिको मार्ग हो। बौद्ध धर्मावलम्बीहरूका लागि मुक्तिनाथ चुमिङ ग्यात्छ अर्थात् 108 पवित्र जलधाराको स्थान हो। यो पद्मसम्भव अर्थात् गुरु रिनपोछेसँग जोडिएको पवित्र स्थल मानिन्छ। यहाँ अवस्थित ज्वालामाई, जहाँ माटोभित्रबाट निस्कने ग्यासमा निरन्तर बल्ने आगो, बौद्ध दर्शनमा पाँच तत्व माटो, पानी, आगो, हावा र आकाशको अद्भुत सङ्गमको प्रतीक हो।
कागबेनी मुक्तिनाथ प्रवेश गर्ने मुख्य गेटवे हो। मुक्तिनाथ दर्शन गर्न जाने तीर्थालुहरूको भिडले सधैँ व्यस्त रहने कागबेनी संसारभर परिचित छ। कागबेनीबाट जम्मा 12 किलोमिटरको दूरीमा अवस्थित छ मुक्तिनाथ। कालोपत्रे चिल्लो सडकमा प्राकृतिक सुन्दरता र हिमाली गाउँ बस्तीहरूको मनमोहक दृश्यहरूको अवलोकन गर्दै यात्रा गर्दाको आनन्दानुभूति शब्दमा व्यक्त गर्न सकिँदैन, अनुभूति मात्रै गर्न सकिन्छ। मुक्तिनाथको धार्मिक महत्व, विश्वास र भक्तिको कथा सुन्नुभन्दा पहिले आउनुस्, हामी सँगै यात्रा गरौँ कागबेनीबाट।
अहिले हामी ठ्याक्कै मुक्तिनाथ मन्दिरको प्रवेशद्वारमा गेटमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ सिँढीदार बाटो छ, यहाँबाट हामी हिँड्दै जानुपर्छ। अनि आज हामी तपाईँलाई सँगसँगै भिडियो टुर गराउँदै मुक्तिनाथ मन्दिरको दर्शन पनि गराउँछौँ।
मुक्तिनाथ केवल एउटा मन्दिर होइन, यो सहिष्णुता र सहअस्तित्वको जीवित उदाहरण हो, जहाँ हिन्दू पुजारीले पूजा गर्छन् र बौद्ध लामाले ध्यान। यहाँ धर्महरू टक्राउँदैनन्, बरु एक अर्कालाई अँगाल्छन्। मुक्तिनाथ शान्ति र एकताको सन्देश हो। किंवदन्ती अनुसार भगवान ब्रह्माले यहाँ भगवान विष्णुलाई तपस्या गर्न प्रेरित गरेका थिए। विष्णुको कठोर तपस्याबाट प्रसन्न भई यस स्थानलाई मुक्ति क्षेत्र घोषणा गरिएको मानिन्छ। अर्को विश्वास अनुसार यही स्थानमा भगवान शिवले पञ्चतत्वको रहस्य प्रकट गरेका थिए, जसको प्रमाण हो ज्वालामाई र जलधाराहरू। मुक्तिनाथ धार्मिक केन्द्र मात्र होइन, यो मुस्ताङको पर्यटन, संस्कृति र जीवनशैलीको मेरुदण्ड हो। हरेक वर्ष हजारौं तीर्थयात्री र पर्यटक यहाँ पुग्छन्, आस्थाको खोजमा, शान्तिको अनुभूतिमा। मुक्तिनाथ, जहाँ बाटो कठिन छ तर गन्तव्य दिव्य, जहाँ शरीर थाक्छ तर आत्मा जाग्छ। सायद मुक्ति कुनै स्वर्गीय स्थान होइन, आफ्नै भित्रको सत्यलाई चिन्नु हो। मुक्तिनाथ, मोक्षको तीर्थ, धर्मको सङ्गम र मानवताको साझा धरोहर।